लागेको आज है गाइजहरू। बाइक चाहिँ यहाँ राख्ने मेरो अफिस त्यहाँ छ होइन, अफिसको पछाडि पनि राम्रो छ कि बाइक राख्ने ठाउँ चाहिँ, त्यति धुलो पनि आउँदैन। तर मैले चाहिँ अगाडि राखेँ कि। यहाँ तपाईँलाई एक्सपल्स छ, P220 छ, तपाईँलाई R15 V3 छ। तर आज हामीसँग छ यहाँनिर के, यहाँनिर बिस्ट स्कुटर है। मैले सरर यो स्कुटरलाई हेरौँ न। सो मैले चाहिँ यो स्कुटर ब्रान्ड न्यू स्कुटर नै हो यो होइन, तर तपाईँलाई इटहरी कस्तो छ तपाईँलाई थाहा छँदैछ है। धुलै धुलोले गर्दा चाहिँ यस्तो स्थितिमा यो तपाईँले देख्नुभएको हो। यो चाहिँ तपाईँलाई के हो भन्दाखेरि चाहिँ धेरैजनाले चाहिँ यो चाहिँ तपाईँलाई म चाबी चाहिँ धेरैजनाले चाहिँ यो स्कुटरको बारेमा एउटा रिभ्यू भिडियो बनाउनु न दाजु भनेर भन्दै हुनुहुन्थ्यो, स्टार्टर दाजु भनेर। अनि मैले अब रिभ्यू भन्दा पनि म यसमा चाहिँ तपाईँलाई हुन्छ नि मेरो एक्सपिरियन्स चाहिँ तपाईँलाई म दिने प्रयास गर्छु। एन्ड अलिकति यो स्कुटर म यहाँ ल्याउँछु अनि हामीले कुदाउनुभन्दा अगाडि के के देख्छु त म यो स्कुटरमा, किन भन्दाखेरि आजै हो फर the first time यो एप्रिलियाको स्कुटर कुदाइराखेको होइन। Yes, this is the scooter. यो भनेको चाहिँ तपाईँलाई एप्रिलियाको तपाईँलाई SR 150 race edition छ। तपाईँ हामीले अगाडि हेर्ने हो भने तपाईँलाई एकदमै टिपिकली डिफ्रेन्ट टाइप्सको चाहिँ हामीले एकदम स्पोर्टी लुक्स देख्छौँ अरू स्कुटरहरूभन्दा यो स्कुटरमा। अनि हामीले दुईवटा पावरफुल हेलोजन लाइट देख्छौँ होइन, एट्र्याक्टिभ खालको छ। एन्ड यसको सिधै पछाडि जाँदाखेरि पनि तपाईँलाई हामीले यहाँनिर चाहिँ तपाईँलाई यो चाहिँ हाम्रो एलइडी लाइट हो, यसको टेल लाइट। यो भनेको चाहिँ हेलोजन होइन बल्ब टाइपमा चाहिँ इन्डिकेटर्स छ। तपाईँलाई सरसर्ती हेर्दाखेरि त्यो अगाडि र पछाडिको कुरा गरेँ, साइडबाट हेर्दाखेरि यो स्कुटर एकदमै तपाईँलाई स्पोर्टी नै छ होइन, एकदमै पावरफुल देखिन्छ। यस, अभियसली यो स्कुटर पावरफुल नै छ। इन्जिन पावरको विषयमा एकछिनमा कुरा गरौँला। अर्को एकदमै नोटिसेबल भनेको यसको सिट हाइट हो है। 780 mmको सिट हाइट छ गाइज। यो भनेको चाहिँ एकदमै टल सिट हाइट छ क्या। एन्ड अलिकति लेडिजहरूलाई गाह्रो गाह्रै हुन्छ। त्यसको साथसाथै एडिसनल पोइन्ट भनेको चाहिँ यसको ग्राउन्ड क्लियरेन्स एकदमै टल छ 155 mmको, जसले गर्दाखेरि चाहिँ यो स्कुटर चाहिँ तपाईँले लङ टुर ट्राभलिङ अफरोडको लागि चाहिँ सुइटेबल छ है, एकदमै राम्रो। एन्ड अर्कोतिर मैले अर्को एकदमै राम्रो पोइन्ट भनेको चाहिँ यसको जुन टायर छ नि गाइस, टायर चाहिँ यस्तो ठुलो छ कि टायर 14 इन्चको टायर हो है। त तपाईँलाई यसको जुन यो भनेको चाहिँ तपाईँलाई I think यो 120 mmको डायमिटर छ जस्तो छ है। तपाईँलाई अगाडि पछाडि सेम लेसी यस 120/70 70को 14 इन्चको टायर छ है, which is very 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 good, जसले गर्दाखेरि सामान्य तपाईँलाई चिप्लो बाटोतिर पनि चिप्लेला जस्तो भन्ने चाहिँ म देख्दिनँ। बाँकी कुरा भनेको अलिकति कुदाउँ न त, मैले अगाडि पनि कुदाइसकेको छु, कुदाएर हामी जान्छौँ होइन। अनि तपाईँलाई म भनेर भन्छु। सिट अग्लो छ, धेरै अग्लो छ यार। म त टिपिटो गर्छु यार यहाँ माथि बसेर है, अन्तर्राष्ट्रिय बेइज्जती हुन्छ फेरि यार। लभ the side mirror. हामीले यसको चाहिँ तपाईँलाई इन्स्ट्रुमेन्ट कन्सोल होइन, झन्झनै तपाईँलाई पहिले R15 V2 मैले कुदाउँदाखेरि R15 V2 fully digital थियो कि थिएन नि होइन, त्यसको जस्तै छ कि तपाईँलाई स्पिडोमिटर कम तपाईँलाई यो छ एनालग होइन, यता बाँकी डिजिटल छ होइन। यो तपाईँको फ्युल मिटर भयो, ट्रिप भयो, क्लक भयो, ओडोमिटर 4600 कुदिराखेको छ। Let's get started. ओइ यार झट्का हान्छ त, झट्का हान्छ। आमा यार है, पिकअपको कुरा गर्दा त यसले त यार झन्डै तपाईँलाई मिनी टाइगरलाई पो जित्ला जस्तो छ त। अब बिस्तारै बिस्तारै यो इटहरीको गल्लीले होइन काठमाडौँको असनको गल्लीलाई जित्न लागेको अवस्था हो गाइज है। यस्तै गल्लीमा त कतिवटा गल्ली छ अनि यो गल्लीभित्रको जुन बिजनेस व्यवसायहरू होलसेलहरू देख्दाखेरि ठ्याक्कै यसले चाहिँ असनको गल्लीलाई चाहिँ लगभग जिन्दगीको गोरेटोमा होइन केही वर्षपछि भेट्छ जस्तो लागिरहेछ मलाई। So back to our scooter होइन, अलिकति गाद्रा गुद्रुङतिर पनि कुदाउँ। एन्ड हुन चाहिँ अघि पनि यसलाई अलिअलि हुन्छ नि, अब तपाईँले इटहरीको बाटो त्यस्तै हो होइन, काचाकुचुक बाटो छ, त्यो काचाकुचुक बाटोतिर कुदाउँदाखेरि हुन्छ नि अलिकति तपाईँलाई अफरोड सफरोडहरूतिर पनि गइरहेको थियो, अति कन्फिडेन्ट फिल आउँछ क्या। जस्तै तपाईँलाई म त मेरो उमा त कतिपटक लडिराखेको छु नि त तपाईँलाई हुन्छ नि रोडियोमा त, हुन त रोडियो त पुरानो मोडलको, तर स्कुटर त्यो पनि दह्रो चाहिँ दह्रो हो। त्यो स्कुटरमा चाहिँ तपाईँ अलिकति तपाईँलाई चिल्लो पनि थाम्दैन क्या, अलिक चिल्लो बाटोहरू होइन, ब्ल्याट अगाडिको चक्का यस्तो दिइहाल्छ, त्यो दिने बित्तिकै लडिहालिन्छ क्या, छोडिदिइहाल्नुपर्छ। बरु बाइकलाई थाम्न सजिलो हुन्छ, चक्का यो स्कुटरलाई थाम्न गाह्रो हुन्छ क्या, किन चक्काले यसको त हंसले ठाउँ छोडिदिइहाल्छ क्या, चक्काको हंसले ठाउँ छोडिदिइहाल्छ। फुतफुती उफार्छ नि यो स्कुटर त हो आखिरी इन the end. अब एट the same time होइन, यो बाइकको बारेमा पनि आफूलाई जानेको होइन कुराहरू इन्फर्मेसनहरू म सेयर गर्दै जान्छु। साथसाथै यो बाइकको पनि म केही इन्फर्मेसनहरू तपाईँलाई अरूसँग कम्पेरिजनको पनि कुराहरू गर्दै गर्छु। एन्ड अभियसली तपाईँलाई यो बाइक, यो स्कुटर होइन हेर्ने बित्तिकै तपाईँलाई प्रिमियम खालको फिल हुन्छ होइन। अब कुदाउँदाखेरि त अब खासै त्यस्तो फिल हुँदैन, तर कुदाउँदाखेरि यो फिल तपाईँलाई निकै पावर फिल हुन्छ क्या। म स्कुटर कुदाइरहेको छु जस्तो खालको फिल हुँदैन। तपाईँलाई ओभरटेक गर्दाखेरि होइन काहीँ केही अलिकति रसमा अलिकति थ्रोटल बटार्दाखेरि एकदमै इन्स्ट्यान्टली रेस्पोन्स पावर छँदैछ है। त्यसले गर्दाखेरि यो फिल तपाईँलाई भेरी कम्फर्टेबल। बाइक कुदाइसकिसकेपछि ए स्कुटर त कुदाउँदैछु पावरै छैन भन्न चाहिँ तपाईँले यसमा परेन। अब हाई स्पिडको कुरा गर्दाखेरि यसको हाई स्पिड तपाईँलाई हुन्छ नि 100 प्लस नै छ होइन, जान्छ होला। तर अब अहिले चाहिँ अब मैले चाहिँ अब 100 प्लस गर्ने खालको कुरो यहाँ भएन यस्तो ठाउँमा। एन्ड अरे रे रे अब त यो अलिकति यो स्कुटर चाहिँ अलिकति मलाई हार्ड हार्ड लाग्यो कि, हार्ड हार्ड लाग्यो गाइस, हार्ड हार्ड लाग्यो है। म यो तपाईँलाई टिभीएसको एन्टक रेस एडिसन कम्पेयर गर्दाखेरि होइन, जुन तपाईँको सस्पेन्सनको फिडब्याक हुन्छ, हामीले यसो अफ रोडतिर अलिअलि खाल्डाखुल्डीतिर कुदाउँदाखेरिको चाहिँ म अलिकति एन्टकै राम्रो लाग्यो क्या। एन्टकको पछाडिको सस्पेन्सन चाहिँ अलिक मच बेटर होइन, यसले चाहिँ अलिकति उफार्छ तपाईँलाई, सिट चाहिँ साह्रो चाहिँ साह्रो छ, तर तपाईँलाई अफ रोड अनि गाल्टाङ गुल्टुङतिर चाहिँ बेटर कन्फिडेन्स चाहिँ यसले दिन्छ। अब यसको प्राइस पनि त कति हाई छ अरे होइन, तपाईँलाई हुन्छ। मैले त फ्याक्ट साँच्चै भन्ने खालको प्राइस त मैले चेक त गर्नु त गरेको छुइनँ। मैले अघि सोद्धाखेरि लगभग 3,20,000 जति छ अरे। अब 3,20,000 यो जुन स्कुटर होइन, हुन त यो प्रिमियम स्कुटर हो है। तपाईँलाई यसमा युज भएको मेटेरियल्स, यसको पावर फिगरहरू भयो, यसको लुक्स भयो होइन, तपाईँलाई एभ्रिथिङ प्रिमियम, तपाईँलाई as compare to other scooter different जस्तो लाग्छ, लुक्स नै बब्बाल, तपाईँलाई स्कुटर दह्रो पावरफुल। तर यो स्कुटरको प्राइसमा के चाहिँ आउँछ भन्दाखेरि जस्तो तपाईँलाई यसको प्राइसमा अलिकति पैसा थप्नुभयो भने त तपाईँलाई 150, 155, 160को सेगमेन्टको ऊ नै आउँछ। अलिकति पैसा त तपाईँलाई हुन्छ नि 15-20 हजार थप्नुभयो भने त नेपालको वान अफ the fantastic तपाईँलाई अलराउन्डर किङ पल्सरको 220 एफ नै आउँछ क्या। त्यसले गर्दाखेरि सोच्नुपर्ने चाहिँ हुन्छ। अब यदि कोही चाहिँ के हुन्छ भन्दाखेरि अब स्कुटर त अब यसो बाइक किनौँ भने त अब अलिकति बाइकमा कन्फिडेन्ट छैन, आउँदैन हुन्छ नि, तपाईँलाई अलिकति हेभी पनि हुन्छ। बरु बाइक जतिकै अलिकति हुन्छ रिलायबल दह्रो स्कुटरहरू अफ रोड यताउताखेरि कुदाउने कुन किनौँ भन्दा चाहिँ अभियसली एसआर 150 त्यति बेला चाहिँ तपाईँलाई एकदमै साइन गर्छ क्या यो चाहिँ। किनभने तपाईँलाई अलिकति यसको माइलेज पनि ती बाइकहरूभन्दा अलिकति बेटर नै माइलेज छ होइन। तपाईँलाई एराउन्ड हामीले सिटीमा 45-46सम्म केएमपिएलसम्मको चाहिँ यसमा आशा गरौँ होइन। अब अलिकति अफ रोडमा त अब it goes down त हामीलाई थाहा छँदैछ। अनि यस्तो बाटोमा त अब जस्तो आरामले हामी हाँकिराखेको छ है, तपाईँलाई त हुन्छ नि 40-50को स्पिडमा यसमा त तपाईँलाई मजाले माइलेज दिइहाल्छ नि त। अनि किन यसलाई मैले बाइकसँग पनि कम्पेरिजन गरेँ भन्दाखेरि चाहिँ त्यो रिजन भनेको चाहिँ प्राइस पोइन्ट अफ भ्यूले है तपाईँलाई। तर कतिपय अवस्थामा यो स्कुटरको लुक्सले गर्दाखेरि होइन, अनि अब स्कुटर भनेको घरमा किन्नु भने सबैजनाको लागि हुन्छ, बुवा मुवा दिदी भाइ दाजु बहिनी बुढी, यसो बाहिरतिर निस्किँदाखेरि अब गर्लफ्रेन्ड सर्लफ्रेन्डहरूलाई पनि त चट्टसँगले हुन्छ नि ल कुदाउन त भनेर आफू यसो पछाडि बसेर हुन्छ नि उसलाई पनि ह्याप्पी बनाउनको लागि पनि यो स्कुटर चाहिँ सही छ होइन। लुक्स पनि दामी, कन्फिडेन्ट पनि दामी फिल आउने होइन, बाइक यसो अलिकति हेर्दा अलिकति प्रिमियम खालको स्कुटरमा बसे जस्तो खालको फिल पनि आउने होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँलाई छ, ठिक छ होइन। ए दामी छ तपाईँलाई फिडब्याक। अब स्कुटरहरू प्रायः जसो तपाईँलाई टु विलर्सहरू कुद्छ नै होइन, एसिलेटर बटारिसकिसके पछाडि होइन, ढिलो होस् चाँडो होस्, पिकअप चाँडो होस् अथवा ढिलो होस्, स्कुटर त कुद्नु त कुद्छ नि त। तर कुदिसकिसके पछाडि समस्या भनेको चाहिँ स्कुटरमा के हुन्छ भन्दाखेरि ला रोक्नु पऱ्यो भने झ्याप्प ब्रेक हाल्दाखेरि लडिन्छ कि भन्ने खालको कुराहरू आउँछ, अथवा ठाउँमा ब्रेक लाग्छ कि लाग्दैन भन्ने खालको कुराहरू आउँछ। तर यो चाहिँ अरू भन्दाखेरि चाहिँ मलाई चाहिँ हुन्छ तपाईँको यसको ब्रेक चाहिँ स्पोर्ट नै लाग्यो क्या। अगाडि तपाईँलाई 220 एमएमको डिस्क ब्रेक दिइराखेको छ, पछाडि ड्रम ब्रेक दिइराखेको छ होइन। त्यसले गर्दाखेरि वाउ, अझै यता पनि बाटो बनाएछ। मलाई यही हाम्रो स्कुटरको मालिक हाम्रो आशिष, बोरो होइन, बी ब्रान्ड कम्पनीको सिइओले नै यो बाटो दाइ राम्रो बनिएको छ, यतातिर कुदाउनु जानु न भनेर भन्दै हुन्थ्यो। बाटो पनि देख्नुहुन्छ भन्दै थियो, हो बाटो बनाएछ क्या त, दामी बनाएछ क्या। अनि एउटा चिज मलाई मन परेन होइन, जस्तै तपाईँलाई हामीले तल खुट्टा राख्दाखेरि खुट्टा यसरी अगाडि जाँदाखेरि चाहिँ खुट्टा यो कर्नरमा पसिजाँदो रहेछ क्या। त्यसले गर्दाखेरि खुट्टाको चाहिँ तपाईँको गेडीमा पनि अलिकति तपाईँले झ्याप्प ब्रेक हालेर खुट्टा एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु भनेर मैले भन्न बिर्सिरहेको रहेछु। अघि मोटोभ्लग गर्दै आउँदाखेरि मैले अहिले भनिहालेँ। So I am really really happy to have this scooter होइन। सो आज राइड गर्न पाएँ and thank you very much Ashish भाइ, B Brand, for providing this opportunity to get to हुन्छ नि राइड यो हुन्छ नि ब्युटिफुल ब्युटिफुल स्कुटर होइन। यो भनेको तपाईँलाई SR 150 सिसीको तपाईँलाई स्कुटर छ होइन। तपाईँलाई स्कुटर लुक्स अमेजिङ ब्युटिफुल। तपाईँलाई ओरेन्ज कलरको एलए व्हिल्स पिन्नु भएको, तपाईँलाई पेन्ट भएको छ। व्हिल्स are massive, सायद तपाईँलाई 14 इन्चको तपाईँलाई 120 एमएमको डायमिटर छ अगाडि पछाडि, which is amazing. तपाईँलाई 220 एमएमको तपाईँलाई फ्रन्ट डिस्क छ ब्रेक, पछाडि तपाईँलाई 130 एमएमको तपाईँलाई ड्रम डिस्क जस्तो लाग्छ। Braking are decent बा स्कुटर लुक्स असम। अझै यसलाई चाहिँ डिकल्स हालेर यसको जुन बाहिर अलिकति अर्कै खालको लुक्स बनाइदिइरहेको छ, अझै तपाईँलाई इभन मोर स्पोर्टियर देखिन्छ। आज मैले कपाल काटिराखेको छु अघि दिउँसो है। एन्ड म चाहिँ खाजा खाने टाइममा चाहिँ बाहिर यो अपर्च्युनिटी चाहिँ तपाईँहरूलाई दिउँ न त होइन। धेरैजनाले चाहिँ यो स्कुटरको बारेमा भन्नु भन्ने हुन्थ्यो। अगाडि तपाईँलाई टेलिस्कोपिक तपाईँलाई फर्क सस्पेन्सन छ होइन। अलिक सानो अब बाइक कुदाउँदाखेरिको तुलनामा धेरै सानो देखिन्छ। यो भनेको तपाईँलाई 4 स्ट्रोक होइन, तपाईँलाई सिङ्गल सिलिन्डर 4 स्ट्रोक तपाईँलाई एयर कुल्ड इन्जिन हो, जसको चाहिँ तपाईँलाई 3 भल्भ छ यो स्कुटरमा। एन्ड यसको तपाईँलाई यसको जुन पर्फर्मेन्स भनेको अलमोस्ट तपाईँलाई 160 सिसी तपाईँलाई 80 सिसीको मोटरसाइकल बराबरको यसको पर्फर्मेन्स छ। And talking about the seat height है, धेरैजनाले भन्नुहुन्छ सिट अथवा सिट हाइटको बारेमा कुरा गर्दा सिट हाइट अलिक अग्लो छ गाइस होइन। जस्तो तपाईँलाई 5 फुट 3 इन्च हुनुहुन्छ, कतिपय लेडिजहरू हुनुहुन्छ भने, एन्ड I think यो स्कुटर चाहिँ अलिकति अग्लो पो हुन्छ कि तपाईँलाई भन्ने खालको कुरो चाहिँ हुन्छ है। सिट एकदमै मलाई मन पऱ्यो होइन। जुन तपाईँलाई सिटको छ, जुन सिटको लुक्स तपाईँलाई यहाँ पनि तपाईँलाई फिट भएर मजाले फिट हुन्छ, तपाईँलाई हुन्छ नि फिट भइराखेको छ, लुक्स पनि यो सिटले राम्रो दिइरहेको छ र चढ्न र बस्न पनि सिट एकदमै कम्फर्टेबल छ। तपाईँलाई त्यस्तो पोले जस्तो पनि फिल हुँदैन, त्यस्तो धेरै तपाईँलाई हुन्छ नि लचकदार फर्म धेरै भएको जस्तो पनि छैन, त्यस्तो धेरै हार्ड पनि छैन। तर समस्या भनेको चाहिँ अलिकति तपाईँलाई यो सस्पेन्सन चाहिँ पछाडिको स्टिफ भयो कि जस्तो लाग्छ मलाई होइन। एन्ड मेबी तपाईँलाई हुन पनि सक्छ, अथवा तपाईँलाई म चाहिँ हुन्छ नि अलिकति लचकदार बाइक चढेर आएको भएर पनि हुनसक्छ है। ती अवस्थामा माइलेजको कुरा गर्दाखेरि यसले दिने माइलेज भनेको I think 38देखि 43 हुन्छ नि तपाईँलाई किलोमिटर पर लिटर दिन्छ जस्तो लाग्छ होइन। डिपेन्डिङ अपन अब कसरी तपाईँले कुदाउन सक्नुहुन्छ होइन। अब क्लेम गर्दा त अलिक धेरै धेरै पनि क्लेम गरे हुन्छ। यो स्कुटरले प्रड्युस गर्ने म्याक्स पावर भनेको चाहिँ तपाईँलाई 10.19 PS at 6750 आरपिएममा हो। अनि म्याक्स टर्क भनेको तपाईँलाई अलमोस्ट 11 न्युटन मिटर, जस्तै टु बी तपाईँलाई फ्याक्ट, टु बी प्रिसाइज तपाईँलाई 10.9 newton meter of torque produce गर्छ एट 5000 आरपिएम। सामान्य आजकल त स्कुटरहरूमा फ्युल क्यापेसिटी अलिकति धेरै नै भएर आउँछ, तर पनि यसको 6.5 लिटर छ, which is good. So म यहाँ लिएर होइन यसो एकान्त ठाउँमा एकछिन गफ गफ गर्न पनि मन लागिरहेको थियो। एन्ड जस रमाइलो गफ गफ गरियो यो स्कुटरको बारेमा। यस्तो बाटोमा त कस्तो आनन्द आएको आमा यार। ओहो। ल गाइस आइयो स्कुटर पनि कुदाइयो। धेरैजनाले चाहिँ SR 150को बारेमा भन्नु भन्दै हुन्थ्यो। अब यो पुरै फुल रिभ्यू त होइन, मेरो फर्स्ट राइड इम्प्रेसन। अनि तपाईँले सुरुबाट मेरो भिडियो हेरिरहनु भएको छ भने होइन, तपाईँले मैले प्रत्येक कुराहरू मलाई लागेको कुराहरू मैले भनिसकेको छु। अब ती कुराहरूबाटै तपाईँहरूले एजम्सन लाउनुहोस् होइन। स्कुटर तपाईँले खरिद गर्न चाहन्न भइरहनु भएको छ भने चाहिँ 3,20,000को हाराहारीमा चाहिँ अब एक्ज्याक्ट फिक्स प्राइस म तपाईँलाई बरु डिस्क्रिप्सनमा राखौँला होइन।
तपाईँलाई स्पेन्ड गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने कुरो तपाईँले निर्णय गर्नु होला। म आइपुगेँ। Anyway guys, thank you very much watching my YouTube channel जिन्दगीको गोरेटोमा। हामी विजय सरलाई र उसलाई पनि ब्रोलाई पनि भेट्नुपर्नेछ। And here we go, here we go, here we go. हाम्रो लाइट त बलिरहेको छ, किन साथीहरूले नहेरेको?